धन्यवाद भएको अनि जसले यो ऐतिहासिक सुन्दर समय दिनुभयो, यो मेरो लागि अवसरको कुरा पनि हो। अनि प्रभुका दासले अघि भन्दै हुनुहुन्थ्यो, जीवनमा एकदमै दुःख कष्ट सङ्घर्षको बिचमा हामी हुर्किन पर्छ अनि त्यो प्रकारको हिँडाइ, त्यो प्रकारको लक्ष्यमा पुग्न पर्छ भन्नुभएको थियो। आज त्यही सन्दर्भमा हामी बाइबलका खण्डहरू के आशिषहरू सेयर गर्नेछौँ। अनि अघि पनि भनिसक्नु भएको छ, म चाहिँ बेथेल चर्चमा सेवकाई गर्छु जुम्लामा। अनि तपाईँहरूको लुगा लगाएको स्टाइल देख्दाखेरि यो एकदम मलाई रहर लागेर डाहा लागेर आयो। कारण जुम्लामा धेरै चिसो छ अनि ज्याकेट लाउनुपर्छ अनि आमा दिदीबहिनीहरू एकदमै बाक्लो पछ्यौराले मुख मात्रै देखाएर त्यसरी चर्च भवनभित्र पस्नुपर्छ भने दाजुभाइहरू चाहिँ ज्याकेट लगाएर त्यो प्रकारले परमेश्वरको सेवा गर्नुपर्छ। जुम्ला चाहिँ एक प्रकारले 6 महिनासम्म हिउँ पर्छ अनि 6 महिना हरियाली देख्न पाउँछ। हिउँ पर्ने सिजनमा चाहिँ हरियो भन्ने कुराहरू केही हुँदैन, तर चाहिँ त्यहाँ एकदमै मरुभूमि आकारले तपाईँ जुम्लामा जानुभयो भने मरुभूमिको याद आउन सक्छ। कारण चाहिँ त्यहाँ एकदमै सुक्खा हावा छ, ड्राई हावा, त्यो अक्सिजन को कमी छ हावामा, पानीको मात्रामा कमी भएको कारणले गर्दाखेरि यो स्किनहरू फाट्छ, एकदमै गाह्रो छ। त्यहाँको जनजीवन धेरै कठिन परिस्थितिमा गइरहेको छ। अनि हामी चाहिँ चर्चमा धेरै थोरजना छौँ, 30-40 जना जति। अनि चर्च सुरु गरेको 1 वर्ष भयो। अनि भाइसँग हामी सँगै परमेश्वरको वचन सिक्ने मौका पायौँ अनि धन्यवाद छ। यति नै राखौँ परिचय अनि परमेश्वरको वचनतिर पस्किनेछौँ। वचन मसँग निकाल्न सक्नुहुनेछ, लुका 23 अध्याय। लुका 23 अध्यायको हामी चाहिँ लुका 23 अध्यायको 39 देखि 43 सम्म हामी हेर्नेछौँ। अनि यहाँनिर यसरी लेखिएको छ, क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। 40 पद, तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त उचित कामको फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि 43 पदमा प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आउनुहोस्, हामी छोटो अगुवाई माग्नेछौँ। आमाको गर्भमा रचिनुभन्दा अगाडि नै हाम्रा विचार, योजना, उद्देश्यहरू थाहा पाउनुहुने जीवित परमेश्वर, जसले यो ऐतिहासिक सुन्दर समय दिनुभएको छ पिता, हामी तपाईँको चरणमा आउँदछौँ। अनि मानिस जाति कोही पनि सिद्ध छैन प्रभु, सिद्ध एउटै परमेश्वर तपाईँ हुनुहुन्छ, जसले यो सुन्दर अवसर दिनुभएको छ वचनको अवधिमा। प्रभु, हामी खण्डहरू हेर्नेछौँ। यो खण्डहरूद्वारा तपाईँले हामीलाई कुन प्रकारले आशिषित बनाउँदै हुनुहुन्छ, अबको बाँकी समय हामी सबैको बिचमा पवित्र आत्मा परमेश्वर तपाईँ सहायता गर्नुहोस्। धन्यवाद छ, आशिष माग्छौँ येशू प्रभुको नाममा। विशेष गरेर चाहिँ अस्ति मात्रै म पशुपति घुम्न गएका थियौँ ग्रुपमा। अनि त्यहाँनिर हामी ग्रुपमा फोटो खिच्दै हामीले मास्कहरू केही लगेका थिएनौँ, फोटो खिच्दै एकदमै रमाइलो गर्दै त्यो प्रकारले गइरहेका थियौँ। ओहो, जीवन त यस्तो पो हो, एकदमै घुम्न पाइने रहेछ, काठमाडौँ आएपछि यस्तो नयाँ नयाँ ठाउँ हेर्न पाइने रहेछ। जुम्लाका मानिसहरू त काठमाडौँ आउनको लागि 20 वर्ष 30 वर्ष पछि पनि सपना देखेर पनि काठमाडौँ हेर्न आएका छन्। मलाई गर्व लागिरहेको थियो, ओहो म त काठमाडौँमा 2-3 महिनाको आउँछु, यस्तो एकदमै त्यो प्रकारले एकदमै खुसी थिएँ। अनि हामी घुमिरहेका थियौँ, ग्रुपहरू फरेनरहरू हुनुहुन्थ्यो। अचानक मासुको सेन्ट आयो। अनि मासुको सेन्ट आउँदाखेरि अनि यताउता हेऱ्यौँ, त्यहाँनिर लासहरू जलाइरहेको थियो, 10-15वटा लासहरू जलाइरहेको थियो। मानिसहरू आफ्नै तालमा थिए, कतिजना मन्दिरको छेउमा लामो रौँ पालेका मानिसहरू जुम्रा मारिरहेका थिए। एकदमै त्यो आफ्नै संसारमा परिस्थिति अवस्थामा थियो। अनि कतिजना मानिसहरू चिच्याउट रोदनमा थिए, एकदमै बिलौना गरिरहेका थिए। कति मानिसहरू जीवन के हो त भन्ने प्रकारले भौतारिरहेका थिए, कुनै जीवनको अस्तव्यस्त थिएन। अनि त्यहाँनिर परमेश्वरले मलाई यस्तो ठुलो झापड हान्नुभयो, पावल तिमी के मेरो सेवा गर्न तयार छौ? यस्तो प्रकारको त्यो प्रकारको आवाज, त्यो प्रकारको फिलिङ, त्यो प्रकारको महसुस परमेश्वरले मलाई दिनुभयो। अनि किन प्रभु भन्ने प्रकारले मैले मनमा नै प्रार्थना गरेँ। त्यहाँनिर फरेनरहरू पनि एकदमै गाह्रो भएको थियो, मास्क थिएन, अनि कपडाले त्यो मुख छोपिरहेका थिए, त्यो धुवाको मुस्लो आइरहेको थियो। अनि अझ पनि परमेश्वरले भन्दै हुनुहुन्छ, पावल तिमी के मेरो सेवा गर्न तयार छौ? मैले एउटै उत्तर दिएँ, प्रभु म तयार छु, मेरो शारीरिक मृत्युले नलगाएसम्म, यी हात खुट्टाहरू नचलेसम्म म तपाईँको सेवा गर्न तयार छु भनेर मैले त्यो कमिटमेन्ट गरेँ। आमेन। यो ठुलो कुरा। अनि परमेश्वरले मलाई त्यो बेला यस्तो प्रकारले एकदमै त्यो प्रकारले सोध्नुभयो। अनि त्यहीँबाट मैले अबको बाँकी जीवन, अबको सबै मेरो परिस्थिति अवस्था जस्तो सुकी कठिनाइ भए तापनि म परमेश्वरको सेवा गर्नेछु। आमेन। अनि मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ यहाँनिर पनि तीनजना मानिसहरू छन् जो मृत्युको मुखमा छन्। अनि प्रभु येशू ख्रीष्ट बिचमा हुनुहुन्छ, अनि एउटा चोर यता छ, अनि एकजना चोर यता छ। चोर अपराधी एकजना यता छ, एकजना अपराधी यता छ, बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँनिर तीनजना मानिसहरू छन् जो मृत्युको मुखमा छन्। मृत्युको बारेमा भन्नुपर्दाखेरि चाहिँ जब प्राण आत्मा शरीरको मिलन हुन्छ अनि मानिसको सुरुवात हुँदछ। जब प्राण आत्मा शरीरको मिलन हुँदछ अनि मात्रै मानिसको सुरुवात हुँदछ। प्राण र शरीर मिल्यो भने चाहिँ त्यहाँनिर हामी गाई भैँसी बोकाहरू, कुखुराहरू, कुकुरहरू, हामी अरू जनावरहरू, पशु पन्छीहरूलाई हामीले कोट गर्दछौँ भने अनि जब आत्माको त्यहाँनिर मिलन हुँदछ अनि मानिसको सुरुवात हुँदछ। मानिसमा परमेश्वरले आफ्नो सास फुकिदिनु भएको छ। तपाईँले उत्पत्तिको पुस्तक हेर्नुभयो भने त्यहाँनिर मानिसमा प्रभुको परमेश्वरले आफ्नो सास फुकिदिएको कारण आत्मा भन्ने कुराहरू त्यहाँ मिल्यो भने चाहिँ मात्रै मानिसको सुरुवात हुँदछ। अनि जन्म मृत्यु विशेष गरेर परमेश्वरले पृथ्वीलाई यस्तो प्रकारको सोलर सिस्टममा राख्नुभएको छ, यो प्राकृतिक नियमभित्र पर्दछ। अनि विशेष गरेर त्यही भएर नै मोसाले भन्दछन् भजन सङ्ग्रहको 90 का केही पदहरूमा, प्रभु हाम्रो आयु हामीलाई ठिकसँग गर्नलाई हामीलाई उचित ज्ञान बुद्धि दिनुहोस्। दाउद पनि के कम थिए, 105 भजन सङ्ग्रह हामीले त्यहाँनिर 103 हेऱ्यौँ भने मानिसको आयु त घाँस जतिकै छ, अनि त्यो घाँस एकछिन ढकमक्क फुल्दछ अनि त्यो आफ्नो ठाउँबाट विलिन हुँदछ। तर पनि हामी मूल्यहीन मानिसलाई परमेश्वरले कस्तो अचम्मको प्रेम गर्नुभएको छ भन्ने कुराहरू छ। अनि मृत्यु र धर्म र जन्मको बारेमा चाहिँ विभिन्न संसारका दार्शनिकहरूले, संसारका वैज्ञानिकहरूले यस्तो प्रकारले कोट गरेका छन्। विभिन्न सिजमहरूको बारेमा हामीले हेर्ने हो भने अनि त्यहाँनिर कतिजनाले मृत्यु, जन्म मृत्यु र धर्मलाई चाहिँ फ्याटालिजम भन्दछ। फ्याटालिजम चाहिँ भाग्यमा विश्वास गर्दछ। मानिस जन्मिन्छ अनि मर्छ, यो प्राकृतिक नियमभित्र पर्दछ। मानिस जन्मेपछि स्वत मर्छ, त्यसकारण यो हुनु नै छ भन्ने कुराहरू चाहिँ भाग्यमा विश्वास गर्ने। कुनै एक्सिडेन्टले घट्यो भने यसको चाहिँ भाविनीको रेखा छैटौँ दिनमा चाहिँ जे लेखिएको छ आज त्यही भएरै छोड्यो भन्ने प्रकारका दार्शनिकहरू पनि छन्। अनि नस्टिसिजम ज्ञानवादले भन्दछ मानिसको अर्को जीवन भन्नु नै सर्वोच्च ज्ञानमा पुग्नु हो। भौतिक कुराहरू खराब छ, भौतिक र शरीरबाट अलग हुनु नै मृत्यु हो भन्ने कुराले कोट गर्दछ भने अनि इथिजम पृथ्वीमा जे देखिएको छ सबै त्यसमा मात्रै विश्वास गर्ने यस्तै सिजमहरू धेरै छन्। विभिन्न सिजमहरूले जे वृक्षारोपण गरे तापनि तपाईँ र मैले बाइबलको विश्वासबाट टाढा हुनुहुँदैन भन्ने कुराहरू छ। आमेन। अनि विभिन्न सिजमहरूले, विभिन्न वैज्ञानिकहरूले चाहिँ जे वृक्षारोपण गरे तापनि तपाईँ र म चाहिँ विश्वासबाट टाढा हुनुहुँदैन। विज्ञानले चाहिँ प्रमाण खोज्छ, तर हामी विश्वासीले प्रमाण खोज्नु हुँदैन भन्ने कुराहरू छ। अनि त्यो बेला चाहिँ हामीले गलाती 3:13 र 14 पदमा हेऱ्यौँ भने त्यो बेला अक्सर यहुदीहरूको कल्चर, अक्सर यहुदीहरूको समाजमा मुख्य अपराधीहरूलाई, मुख्य चोर मानिसलाई चाहिँ यस्तो प्रकारले चलन थियो। क्रुस भनेको एकदमै तिरस्कार गरिएको, एकदमै अपहेलित, अन्तिम केन्द्रबिन्दु, ठुलो सजाय भनेर चिनिन्थ्यो। जसले समाजमा ठुलो अपराध गरेको छ त्यसलाई क्षमा दिने त्यो प्रकारको मानिसलाई कोट गर्ने थिएन। तर त्यो अक्सर यहुदीहरूको कल्चरमा समाजको सबैभन्दा ठुलो व्यक्तिलाई चाहिँ काठमा झुन्ड्याइन्थ्यो। काठ चाहिँ एकदमै श्रापितको चिन्ह थियो, एकदमै निर्लज लासमा चाहिँ दिने, लासको रूपमा सजाय दिने गरिन्थ्यो क्रुसमा। हामीले जिजस फिल्महरू हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर क्रुसमा टाँगेको छ। हामी इमेजिन गर्दाखेरि त्यो प्रभु येशू ख्रीष्टको ती चोरहरूको लाज कपडाले बेरिएको हामी भेटाउँदछौँ भने त्यो बेला चाहिँ यहुदीहरूको अक्सर कल्चरमा चाहिँ क्रुसमा यो टाँग्ने बेला चाहिँ एकदमै बिना कपडा, पुरै नाङ्गै, एकदमै लाजको रूपमा, घृणाको रूपमा, बेइज्जतीको रूपमा चाहिँ क्रुसमा टाँगिने गरिएको थियो भन्ने कुराहरू चाहिँ हामीले स्पष्ट पाउँदछौँ। हामीले यहाँनिर बाइबलको पद 39 पदमा हेर्ने हो भने क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई पनि बचाऊ। यताको चोरले के भन्दैछ? बीचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, एकजना व्यक्ति यता छ, एक अपराधी यता छ। अनि यताको अपराधीले भन्दैछ, यहाँनिर प्रभु येशू ख्रीष्ट बीचमा हुनुहुन्छ, एकदमै त्यहाँनिर तिनैजना मृत्युलाई नजिक रूपमा हेरिरहेका छन्, तिनैजना मृत्युलाई एकदमै चिनिरहेका छन्। अनि त्यो व्यक्तिले भन्दैछ, के तिमी ख्रीष्ट होइनौ? यदि तिमी ख्रीष्ट हौ भने तिमी आफैलाई र हामीलाई पनि बचाऊ भनेर त्यो प्रमाण खोज्दैछ। अनि हामीले हेऱ्यौँ भने यो क्रुसमा भएको व्यक्ति चाहिँ यस्तो प्रकारको मानसिकतामा भएको व्यक्ति छ। क्रुस अफ रिजेक्ट, इन्कार गर्ने मानसिकता भएको व्यक्ति चाहिँ यो क्रुसमा छ। यो क्रुसमा भएको व्यक्ति एकदमै जिद्दीपन, ढिटपन, दुष्ट र कपटी हृदयको भएको मानिस चाहिँ यो क्रुसमा छ भन्ने कुराहरू हामीले बुझ्दछौँ। विशेष गरेर इन्कार गर्ने मानसिकता, सत्य के हो जान्दा जान्दै पनि यो कुराहरू खराब छ, यो कुराहरू हाम्रो जीवनमा एप्लाई गर्नु हुँदैन, यो कुराहरू हाम्रो जीवनमा व्यवहारमा उतार्नु हुँदैन भन्दा भन्दै पनि थाहा पाउने व्यक्ति, अझ त्यो नराम्रो कुराहरूलाई पछ्याउने, नराम्रो कुराहरू अँगाल्ने, नराम्रो कुराहरूलाई सर्वश्रेष्ठ ठान्ने व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ यो क्रुसमा छ भन्ने कुराहरू छ। अहङ्कार, एकदमै जिद्दीपन, ढिटपन, पुरा एकदमै जिद्दी गर्ने, आफ्नै अहमता देखाउने, आफै महत्त्वाकांक्षीमा जिउने व्यक्ति चाहिँ यो क्रुसमा छ भन्ने व्यक्ति। प्रभु, म त शनिबार चर्च आउँछु, तर मलाई मेरो जागिरको ग्यारेन्टी छैन, मेरो जागिर सन्तुष्टिजनक छैन, मलाई यस्तो प्रकारको जागिर दिनुहोस् अनि मात्र म बिहान उठेर तपाईँलाई 1 घन्टा प्रार्थना गर्ने समय दिन्छु भन्ने मानसिकता भएको मानिस चाहिँ यो क्रुसमा छ भन्ने हो। प्रभु, मेरो घर परिवारमा एकदमै आर्थिकको समस्या छ, चामल तेल खानको लागि पनि एकदमै गाह्रो छ, पहिला मलाई यस्तो प्रकारको मानिसहरू जुटाइदिनुहोस्, पहिला मलाई आशिष चाहिन्छ, भौतिक कुराहरू चाहिन्छ, अनि मात्र म शनिबार रेगुलर चर्चमा जान्छु, अनि मात्र तपाईँसँग रहेर प्रार्थनामा बिताउँछु, अनि मात्र म सुसमाचार सुनाउन जान्छु भन्ने मानसिकता भएको व्यक्ति चाहिँ यो क्रुसमा छ भन्ने कुराहरू छ। रुपियाँ पैसाको बढी मोह गर्ने व्यक्ति चाहिँ अरूलाई दोष देखाएरै छोड्ने, म चाहिँ कुनै गल्ती गरेकै छैन, यो चाहिँ मानिस चाहिँ दोषी छ, यो मानिस चाहिँ यस्तो छ भन्ने अरूलाई घृणा गर्ने मानिस, अरूलाई दोष देखाउने मानिस, त्यो प्रकारको कपटी र दुष्ट हृदय भएको मानिस चाहिँ यो क्रुसमा छ भन्ने जनाउँछ। त्यति मात्र होइन, आफू चाहिँ यदि धनी छ भने पनि संसारसँग एकदमै त्यो प्रकारको धन देखाउने, पहुँच देखाउने मानिस चाहिँ आफ्नो नजिकको साथीहरू कस्तो परिस्थितिमा छ, दुःख परेको साथीभाइ कस्तो अवस्थामा छ थाहा छैन, तर पनि मै नै हुँ एउटा त्यो पावर देखाउने व्यक्ति चाहिँ यो क्रुसमा छ। यदि पढे लेखेको भए पनि संसारको डिग्रीको सो गर्ने मानिस, एकदमै संसारसँग सम्झौता गर्ने मानसिकता भएको मानिस चाहिँ यो क्रुसमा छ। ढिटपन, छली र दुष्ट हृदय भएको मानिस चाहिँ यो क्रुसमा छ भन्ने देखाएको छ। अनि विश्वासको जहाज डुबाउने मानिस, हामीले 1 तिमोथी 1:20 हेर्ने हो भने हुमेनियस र अलेक्जेन्डरले पनि विश्वासको जहाज डुबाएका छन्। पहिला राम्रो चाहिँ पछि विश्वासको जहाज डुबाएका छन्। यहूदा इस्करियोत पनि के कमी थियो र उनले पनि विश्वासको जहाज डुबाएका छन्। त्यसकारण हाम्रो जीवनमा जस्तोसुकै परिस्थितिमा अवस्थाहरूमा आए पनि हामीले गनगन नगरेर धन्यवादी भएर एकदमै त्यो प्रकारले जिउन सिक्नुपर्छ। असल र खराब छुट्याउन सक्नुपर्छ भन्ने चाहिँ हामी हुनुपर्छ। आमेन। अनि अर्को पद चाहिँ 40 र 41 पदमा हेऱ्यो भने त चाहिँ यहाँनिर लेखिएको छ, तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन् भनेर चाहिँ यताको क्रुसको यो क्रुसले भन्दैछ। यो क्रुस चाहिँ यस्तो प्रकारको क्रुस छ। यो क्रुस चाहिँ क्रुस अफ एक्सेप्ट, स्वीकार गर्ने मानसिकता भएको क्रुस चाहिँ यो क्रुसमा छ। यो क्रुस चाहिँ अघि हामीले हेऱ्यौँ, ढिटपन, एकदमै रिजेक्ट गर्ने, इन्कार गर्ने मानसिकता भएको क्रुस चाहिँ यहाँनिर थियो भने अहिले चाहिँ हामी यो क्रुसको बारेमा भन्दैछौँ, यो क्रुसको बारेमा हामीले गर्दैछौँ। यो क्रुस चाहिँ स्वीकार गर्ने मानसिकता, अति संवेदनशील भएको व्यक्ति चाहिँ यो क्रुसमा छ। अन्तर स्पर्शबाट भित्रबाट असल विचार बाहिर प्रकट गरेको छ। ठुलो हृदय छ, एकदमै पश्चातापी हृदय छ, नम्र हृदय छ। अनि उसले भन्दैछ, अर्कालाई हकारेर भन्दैछ, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। यी मानिसले त केही अनुचित काम गरेका छैनन्। उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ एकदमै सिद्ध परमेश्वर हुनुहुन्छ, सिद्ध प्रभु हुनुहुन्छ। उहाँलाई मानिसहरूले यस्तो प्रकारले गरे तापनि उहाँ आफै मर्नुभएको, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ भन्ने प्रकारको त्यो मानसिकता भएको मानिस उसले जीवनमा एकदमै रियलाइज गर्छ, भन्दैछ हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, यी मानिसले त केही अनुचित काम गरेका छैनन् भन्दैछ। म पापी हुँ अनि म यो पापको रियलाइज गर्नुपर्छ, मैले पाप गरेको छु अनि प्रभु मलाई क्षमा गर्नुहोस् भनेर त्यो स्वच्छ र नम्र खुला मनको भएर चाहिँ जिउने मानिस चाहिँ यो क्रुसमा छ। जीवनमा एकदमै गाह्रो छ, कठिन परिस्थितिमा छ, नजिकको साथीहरू धेरै माथि पुगिसक्यो, 21औँ शताब्दीमा आएर पनि नदेखेको परमेश्वरलाई र चर्चमा आउँछ, हलेलुया आमिन भन्दछ, एकदमै त्यो प्रकारले जिइरहेको छ, तर पनि शान्ति छ जीवनमा, घर परिवारमा कठिनाइमा, एकदमै गाह्रो कठिन परिस्थितिमा पनि, एकदम बिजोग अवस्थामा पनि प्रभु म तपाईँको बाटो हिँड्छु, म एकदमै कठिन गाह्रो परिस्थिति भए तापनि म तपाईँलाई अँगाल्छु भन्ने मानसिकता भएको मानिस, एकदमै ठुलो हृदय भएको मानिस चाहिँ यो क्रुसमा छ। अनि यो क्रुसको भएको व्यक्तिले भन्दैछ, अनि यी मानिसले त केही अनुचित काम गरेका छैनन्, अनि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, हामीले जे गरेका छौँ त्यसको फल भोगिरहेका छौँ, त्यसकारण यी मानिसलाई चाहिँ हामीले केही दोष लगाउनु हुँदैन भनेर चाहिँ यो क्रुसमा भएको व्यक्तिले चाहिँ त्यो प्रकारले कोट गर्दैछ। अनि विशेष गरेर हामीले अयुबको जीवनमा हेर्ने भने त्यहाँनिर सबै कुराहरू हामीले भेटाउँदछौँ। दाउदको जीवनमा पनि हामीले भेटाउँदछौँ। अनि मोसाले आफ्नो सपना पुरा गर्नको लागि 40 वर्ष लगाए भने याकुबले 20 वर्ष लगाएका छन्, योसेफले 7 वर्ष लगाएका छन्। त्यसकारण आफ्नो त्यो भिजनमा, त्यो केन्द्र बिन्दुमा पुग्नको निम्ति जीवनमा धेरै परिस्थिति, कठिनाई अवस्थाहरू आउँदछ। त्यो बिचमा हामीले धीरजी भएर धैर्य धारण चाहिँ गरेर पचाउन सक्ने भयौँ भने परमेश्वरले पुच्छर होइन शिर तुल्याउनुहुन्छ। आमेन। अनि त्यसकारण चाहिँ 42 पदमा हेर्ने हो भने फ्यान छ भने लगाइदिन सक्नुहुनेछ, यो गर्मी भयो। 42 पदमा हेर्ने हो भने अनि यहाँनिर तब त्यसले भन्यो, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अझ नम्र हृदयले पुरा एकदमै त्यो प्रकारले भन्दैछ, एकदमै प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि यो क्रुसमा भएको व्यक्तिले प्रभु येशूलाई भन्दैछ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, एउटै विचार गर्यो, एउटै असल कुराहरूलाई अँगाल्यो, सत्य यही कुरा नै हो भनेर चाहिँ उसले त्यो प्रकारले कोट गरेर भन्दैछ, प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। एकदमै नम्र हृदयमा प्रस्तुत गर्दैछ, येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनु होला पनि भनेको छैन, तर चाहिँ प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् भनेर चाहिँ त्यो प्रकारले कोट गरिरहेको छ। अनि हामीले 43 पदमा गयौँ भने 43 पदमा चाहिँ साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। उहाँले त्यसलाई भन्दै हुनुहुन्छ। अब यो 43 पद भनेको बिचको क्रुसको बिचमा भएको क्रुस को कुराहरू आउँदैछ। हामीले यो क्रुसको बारेमा हेऱ्यौँ, यो क्रुसको बारेमा पनि हामीले हेरिसकेका छौँ। अब 43 पदको बिचको क्रुसको बारेमा हामीले हेर्दैछौँ। अनि त्यहाँनिर भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने भदौ 1 गतेदेखि त अब 5 वर्ष जेल 50,000 रुपियाँ जरिमाना छ। अब विभिन्न स्कलरहरूले पनि कोट गरेका छन्, तिमीहरू बाहिर एकदमै खुल्ला रूपले सुसमाचार नसुनाउनु, एकदमै त्यो प्रकारले आफ्नो जीवन बचाउनु भन्ने त्यो नेपालका दार्शनिकहरूले, बाइबलका मुख्य मुख्य स्कलरहरूले त्यो प्रकारले कोट गर्दैछन्। अब पवित्र आत्मा परमेश्वरले त न नियम मान्छ, संसारको कुराहरूलाई सबैलाई रिजेक्ट गरेर त्यो प्रकारले सुसमाचार सुनाऊ भन्छ आत्माले चाहिँ। अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो जीवनकालको अन्तिम मृत्युको घडीसम्म पनि, अब म मर्दैछु, मृत्यु मेरो नजिक छ, त्यो अवस्थामा पनि उहाँले स्वर्गमा एउटा आत्मा जित्नुभयो। आमेन।
आमेन।
अनि यहाँनिर भन्दै हुनुहुन्छ, तैँले तेरो घरानामा कतिजना परिवार छौ, अनि त कति केजीको छस्, त चाहिँ कुन कलेज पढिस्, अनि तैँले कहिले विश्वास गरिस्, विश्वास के हो, यस्तो प्रकारले लेभल लाउनु भएको छैन प्रभु येशू ख्रीष्टले। अनि हामी चाहिँ यदि उसले विश्वास गर्न चाहन्छ भने एकदमै त्यो प्रकारले अगाडि नै न्याय गर्दछौँ। त्यो मानिसलाई यस्तो प्रकारले घेरामा राखेर मात्रै विश्वास गराउन चाहन्छौँ भने, तर प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई तेरो परिवार, तेरो पृष्ठभूमि के हो भनेर सोध्नु भएको छैन, तर चाहिँ प्रभु येशू ख्रीष्टले एउटै शब्दमा भन्दै हुनुहुन्छ, एकदमै स्वीकार गरेर त्यो प्रकारले एकदमै स्वागत गरेर त्यो यताको अपराधीलाई भन्दै हुनुहुन्छ, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो प्रकारले स्वागत गरेको छ, गर्नुभएको छ भन्ने कुराहरू हामीले बुझ्दछौँ। अनि हामी अलिकति छोटोमा जानेछौँ। अनि 43 पदको जब यो क्रुसमा प्रभु येशू ख्रीष्ट बिचमा हुनुहुन्छ, अनि बिचमा भइसकेपछि उहाँले चाहिँ 7वटा बाइबलका खण्डहरू बोल्नुभएको थियो, हामी त्योतिर पनि पस्किनेछौँ। अनि पहिलो चाहिँ थियो लुका 23:34 हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् सो जान्दैनन्। हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि तिरस्कारले भाँचिएका हृदयहरूका निम्ति अनि आफैलाई खुबै यातना दिनेहरूका लागि प्रभु येशू ख्रीष्टको त्यो क्षमाको वचन प्रकट भएको छ। उहाँले त्यो प्रकारले आफैलाई कोर्रा दिएर एकदमै काँडाको मुकुट लगाएर क्रुस बोकेर त्यो पहाडको टाकुरामा उचाल्नको निम्ति एकदमै गाली बेइज्जती गरेका छन्। रोमी सिपाहीहरूले अन्धकारको शक्तिले खुबै यातना दिइरहेको छ, तर पनि चाहिँ प्रभु येशू ख्रीष्ट आफैलाई यातना दिनेहरूका लागि तिरस्कारले भाँचिएका हृदयहरूका निम्ति चाहिँ एकदमै क्षमाको वचन बोल्नुभएको छ। प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरू के गर्दैछन् सो जान्दैनन्। यदि तपाईँ र म त्यो अवस्था परिस्थितिमा हुँदाहुँदा विभिन्न प्रकारले गाली गर्थ्यौँ, विभिन्न प्रकारले व्यङ्ग्य हान्थ्यौँ होला। अहिले पनि हामी चर्चको कुनै विश्वासीहरूसँग एक प्रकारले त्यो परिस्थिति आयो भने हामी क्षमा दिन नसकेका कुराहरू पनि भेटाउँदछौँ। त्यस कारणले चाहिँ प्रभु येशू ख्रीष्टले एकदमै क्षमाको वचन बोल्नुभएको छ, भन्दै हुनुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् कि यिनीहरू के गर्दैछन् सो जान्दैनन् भनेर त्यो प्रकारले क्षमाको वचन बोल्नुभएको छ भने हामीले लुका 23:43 पदमा हेर्ने भने साँच्चै म तिमीलाई भन्दछु, अब दोस्रो वचन बोल्नुभएको है, साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यहाँनिर हामीले 43 पदमा बोलेको वचन चाहिँ दोस्रो वचन थियो, साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। उहाँ मृत्युको अन्तिम क्षणमा पनि एउटा आत्मा जित्नुभयो भन्ने कुराहरू छ। अनि तेस्रो वचन बोल्नुभएको थियो, यूहन्ना 19:26 र 27 चाहिँ नारी हेर्नुहोस् तपाईँको छोरो, हेर तिम्री आमा भन्ने चौथो तेस्रो वचन बोल्नुभएको थियो। त्यहाँनिर चाहिँ विशेष गरेर बाइबलको पाँचौँ आज्ञामा आफ्ना बाबुआमालाई आदर गर भनिएको छ। उहाँ मर्ने बेलामा पनि, आफ्नो मृत्युकाल अवस्थामा पनि उहाँले आफ्नो बाइबलको त्यो दसौँ आज्ञाको पाँचौँ आज्ञा पालना गर्नुभएको थियो भन्ने कुराहरू छ। अनि भन्दै हुनुहुन्छ त्यहाँनिर, अनि अब म चाहिँ संसारबाट बिदा लिँदैछु। अनि त्यो प्रकारले प्रभु येशू ख्रीष्टको हृदय एकदमै त्यो प्रकारले तयारी हुँदैछ। अनि यूहन्ना त्यहाँनिर टुलु टुलु बसिरहेका छन्, मरियम चाहिँ यतातिर रोइरहेकी छन्। अनि त्यसपछि अब म मर्दैछु, मेरी आमाको पालन पोषण गर्ने बन्दोबस्त कसले गर्न सक्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले यूहन्नालाई आफ्नो पाल्ने जिम्मेवारी, आफ्नो पुरै जिम्मेवारी सुम्पिदिई हुनुहुन्छ। यूहन्नालाई भन्दै हुनुहुन्छ, हेर तिम्री आमा भनेर पुरै त्यो शब्दमा, त्यो भाषामा, त्यो छुवाइबाट चाहिँ यूहन्नालाई अब मेरी आमाको बन्दोबस्त, पालन पोषण गर्ने बन्दोबस्त यूहन्ना तिमीले गरिदिनु, म संसारबाट बिदा लिँदैछु भन्ने कुराहरू चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अनि मरियमलाई पनि हेर तिम्रो छोरो हेर भनेर, तपाईँको छोरो भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब म संसारबाट बिदा लिँदैछु, अब पालन पोषण गर्ने जिम्मा यूहन्नाले लिँदैछन्, तपाईँको नजिकको छोरो हुनेछ भनेर आफ्नो भाषाबाट भन्दै हुनुहुन्छ भने अब चौथो वचन चाहिँ प्रेमको वचन बोल्नुभएको छ मर्कुस 15:34 विशेष गरेर त्यो समय अन्धकारले छोपिरहेको छ, 12 बजेदेखि मध्याह्नको 3 बजेको समय भएको छ। अनि त्यहाँ खुबै यातना दिइरहेका छन्। अनि त्यहाँनिर एकदमै गाह्रो छ। अनि त्यो बेला भन्दै हुनुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको? प्रभु येशू ख्रीष्ट 33.5 वर्षसम्म पृथ्वीमा रहनुभयो। जीवनकालको सबैभन्दा गाह्रो कठिन परिस्थिति यो बेला थियो, ताकि प्रभु येशू ख्रीष्टलाई कोर्राले हान्दाखेरि पनि, मासुका चोक्टाहरू बाहिर आउँदाखेरि पनि त्यो प्रकारको पीडा थिएन, काँडाको मुकुट लगाउँदाखेरि पनि त्यो प्रकारको पीडा थिएन। तर 33.5 वर्षसम्म पृथ्वीमा रहँदाखेरि चाहिँ उहाँको जीवनकालको सबैभन्दा ठुलो पीडा चाहिँ यो बेला यो अवस्थामा भएको थियो। त्यो बेला भन्दै हुनुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको? आफ्नो छोरो, पवित्र छोरो चाहिँ एकदमै निष्कोट थुमा हुनुहुन्थ्यो, उहाँ पाप रहित हुनुहुन्थ्यो, तर पनि तपाईँ र मेरा पाप सबै उहाँले बोकिदिनु भयो। उहाँ हाम्रा पाप बोकेको कारणले, आफ्नो छोरो पाप बन्न पुगेको कारणले गर्दाखेरि पिताले चाहिँ आफ्नो अनुहार छोरातर्फ हेर्न सक्नु भएन। उहाँले आफ्नो अनुहार अर्कैतर्फ फर्काएको कारणले एकदमै छटपटाहट, एकदमै गाह्रो कठिन परिस्थिति भएको थियो भन्ने कुराहरू हामीले बुझ्दछौँ। अनि 5 वाक्य बोल्नुभएको थियो, पाँचौँ शब्द बोल्नुभएको थियो, मलाई तिर्खा लाग्यो। अनि यूहन्ना 19:28 अनुसार चाहिँ यसरी मलाई तिर्खा लाग्यो भनिएको छ। अनि यहाँनिर यो आत्मिक कष्टको वचन बोल्नुभएको छ। अनि शरीरमा धेरै पीडा भएको कारणले अनि त्यहाँनिर कोर्राहरू हानिएको छ, रगतहरू बगेर सकिएको छ, त्यहाँनिर शरीरमा पानी छैन, मांसपेशीहरू दुखाइको कारणले बाउडिन थाल्दछन्। अनि मांसपेशीहरू बाउडिएको कारणले शरीरमा रगत नभएको कारणले शरीरमा अक्सिजनको कमी हुन्छ। अक्सिजनको कमी भएको कारणले शरीरको यो जिब्रो बारम्बार तालुमा गएर टाँसिन्छ। त्यो बेला भन्दै हुनुहुन्छ मलाई तिर्खा लाग्यो। यो शब्द आत्मिक कष्टको एकदमै त्यो गाह्रो कष्टको वचन बोल्नुभएको थियो भन्ने कुराहरू छ। अनि छैटौँमा चाहिँ यूहन्ना 19:30 अब सिद्धियो, मैले धर्मशास्त्र पुरा गरेँ भनेर चाहिँ त्यो वचन बोल्नुभएको छ। विजय र घोषणाको वचन बोल्नुभएको छ। मैले धर्मशास्त्र पुरा गरेको छु, मैले सबै पृथ्वीमा गर्नुपर्ने काम पुरा सिद्ध्याएको छु भनेर चाहिँ त्यो प्रकारको वचन बोल्नुभएको छ। अनि मैले पृथ्वीमा मेरो पिताले दिएको मिसन चाहिँ आज मैले सिद्ध्याएको छु, मैले दौड पुरा गरेको छु भन्ने प्रकारले चाहिँ उहाँले त्यो वचन बोल्नुभएको छ भने अन्तिममा चाहिँ हे पिता यिनीहरूलाई क्षमा, हे पिता सरी मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भन्ने प्रकारले अन्तिममा लुका 23:46 बोल्नुभएको छ। समर्पणताको वचन, प्रभु म आउँदैछु, अब मलाई स्वीकार गर्नुहोस्, मलाई ग्रहण गर्नुहोस् भन्ने प्रकारले समर्पणताको वचन बोल्नुभएको थियो। सातौँ वचन भन्नुको तात्पर्य चाहिँ प्रभु येशू ख्रीष्ट जब जन्मिनुभयो अनि कष्ट पाएर मर्नुभयो, त्यति मात्र होइन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ असल गोठालो हुनुहुन्छ, जीवितहरूका परमेश्वर हुनुहुन्छ। पिता, साँच्चै नै प्रभु, संसारका मानिसहरूले पाप गर्ने अपराधीहरूलाई कटघरामा उभ्याउँदछन् प्रभु, विभिन्न लेभल हेरेर त्यसको न्याय फैसला गर्दछन्, तर तपाईँ त्यो परमेश्वर हुनुहुन्न। तपाईँ साँच्चै नै उद्धारकर्ता, मुक्तिदाता यहोवा परमेश्वर हुनुहुन्छ, यहोवा राफा परमेश्वर हुनुहुन्छ, निको चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो बायाँ साइडको क्रुसले भन्दैछ, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई पनि बचाऊ। अर्को क्रुसले भन्दैछ, अर्को क्रुसले स्वीकार गर्ने मानसिकता भएको मानिस, स्वीकार गर्ने त्यो क्रुसले भन्दैछ अति संवेदनशील भएर, अनि तिमी उहाँलाई केही नभन, उहाँले त केही अनुचित काम गर्नुभएको छैन, अनि हामीले त आफ्नो पापको उचित फल भोगिरहेका छौँ, यी मानिस त धार्मिक छन्, यी मानिस त पवित्र छन्, हामी आफ्नो पापको स्वीकार गर्नुपर्छ, नम्र हृदय लिनुपर्छ, खुल्ला मनको हुनुपर्छ, एकदमै त्यो प्रकारको पश्चातापी हृदय हुनुपर्छ भन्ने प्रकारले चाहिँ यो क्रुसले भन्दैछ। अनि पाप गर्ने मानिस मर्छ, आत्मामा पनि शरीरमा पनि। अर्को पापी हुँ भनेर स्वीकार गरेर परिवर्तन भयो र हृदयमा प्रभुलाई राखेर त्यसले चाहिँ त्यो प्रकारको स्वर्ग जाने एउटा उपहार पाएको छ। प्रभुले भन्दै हुनुहुन्छ त्यो व्यक्तिलाई, साँच्चै तिमी मसित आजै स्वर्गलोकमा आउनेछौ। पिता, धन्यवाद छ प्रभु, हाम्रो सेवकाईको जीवन, हाम्रो पारिवारिक अवस्थाहरू कठिनाइ भए पनि तपाईँ हाम्रो अवस्था जान्नुहुन्छ प्रभु, हाम्रो रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। पिता, हाम्रो अवस्थाहरू जस्तो सुकै कठिन परिस्थिति भए पनि प्रभु त्यो परिवारमा अनि हामी एक एकजनाको जीवनमा आशिष दिनुहोस्। हाम्रो पढाइ लेखाइ एकदमै सन्तोषजनक छैन, हाम्रो राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। धन्यवाद। अनि बाँकी समय सञ्चालकज्यूलाई दिँदछु। जय मसीह।